हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज चाहिँ म र भाइले बिहानै जङ्गलबाट च्याउ ल्याएको छौँ। च्याउको तरकारी खानेछौँ पकाएर अनि मामसँग। अब चाहिँ म पकाउनुतिर लाग्छु। अनि कान्छा भाइ चाहिँ घाँसमा गइसक्यो, बुनु र मम्मी चाहिँ पर हुनुहुन्छ धारामा, खै के गर्दै हुनुहुन्छ। म चाहिँ अब खाना पकाउनु लाग्छु। हाम्रो किचन यता छ, यहाँ पानी छ, मैले भर्खरै भरेर ल्याउँदै। यहाँ छ खाना पकाउने चामल, यहाँ खाना बसाउँछु म चाहिँ, भाँडा पनि। ए कता पोखिन्छ चामल त। भाँडामा लाउँछु म चाहिँ चामल। मैले चाहिँ खाना बसाइसकेँ। अब म च्याउ केलाउँछु। यहाँनिर च्याउ छ है, बिहान ल्याएको च्याउ।
डब्बु सानो
बाहिर। कति ठुलो च्याउ हो नि,
अब त्यो त ठुलो न ठुलो बढ्दो रहेछ हौ कुनै कुनै त
मिठो हुँदैन नि त फेरि।
बढेको। के
मम्मी के भन्छ भाइ? यस्तो भएर चाहिँ कोही यो त बिग्रेछ। केलाउँथ्यौँ नि, बुनुले पनि यहाँ च्याउ केलाउँदैछ।
घाँस भारी घोप्टाउने कि के गर्छ अनि।
लु केलाउ भिन्तिर है।
यस्तो।
हो त्यस्तो। मुख नधुई हो बुनु, आज मुख धुनुपर्छ नि। मम्मी चाहिँ
लागेन भने खाँदैन। दुधै दुधै खान्छ। दिदीले त चाहिँ के के लाउनु हुँदैछ? बुढो नखेल न।
नगर नगर नगर। केलाइसक्यौँ हामीले च्याउ। मामा उचालिदिनु पऱ्यो। मामा पनि। यति भयो हाम्रो च्याउ चाहिँ केलाएर सक्यौँ। अन्जे राई यहाँ छ, क्यामेराम्यान हो अन्जे राई। यहाँ मामा पनि उचाल्नु पऱ्यो। सिठी पनि लागेन मामा आज। लु च्याउलाई धुनु लान्छु धारामा। जाउँ धारा लिएर आऊ ल। घाँसै काट्नु फर्केर भन्ने गीत मात्रै धुँदैछ मेरो मुखमा त। यता धुनु टाइम लाग्छ भरैसम्म जाँदै जाँदैन। ल घाम लागेर हेर्नु भयो। बुने रुमाल धोएको हो। यो कपाल के गरेको हौ? कपाल कोर्नु पर्ने तर है। मैले चाहिँ यहाँ च्याउ धोएर पनि सकेँ। अब यसलाई पकाउँछु म। भाइ अन्जाउ भाइले चाहिँ यहाँ आगो फुक्दैछ। आगो बलो मरिगएछ है एकैछिनमा। यहाँ आउँछ यो चाहिँ च्याउ चाहिँ आगो बल्यो। तरकारी पकाउने अब कराईमा। तर कराउँदैछ नि।
लसुन र अदुवा, लसुन त्यहाँ दिदीले के लाउनु हुँदैछ?
कति
सोह्र के भयो?
हातको नङ पनि के भएको छ मेरो त। यो चाहिँ तेल हो। त्यत्तिकै छ र। यहीँ झोल लाएर खाउँ है हल्का। बेसार यो पानी फुट्ने टाइम लाग्छ। मैले चाहिँ लसुन चाहिँ केलाइसकेँ। अब यो अदुवा केलाउँछु। यो
दिदीले चाहिँ अदुवा केलाउनु हुँदैछ। बुनो स्कुल नजाने?
लसुन, लसुन लगाएको मैले चाहिँ अघि नुन र मसला, धोले मसला चाहिँ लगाइसकेँ।
यो
यो त अचार हो रे है।
ल
ओइ अर्को पनि छ है साथमा।
के हो त्यो चाहिँ?
यो अचार हो।
अचार। ए भगवान्, अञ्जली चाहिँ के बनाएको हो?
मैले पृथ्वी
पृथ्वी
पाना बनाएको यो यसको छाप। यो भर यहाँ निकाल्नुमा हेर्ने लु कस्तो छाप भयो हेर है, म कस्तो हुनु सब
उम्लिँदैछ तिउन। अब त पाकेछ हौ, उचालिदिनु पर्यो। बुनु बुनु, हात खुट्टा धोएर माम खाने।
भरे भएपछि
सुमुलाई चारो तताउनु पर्ने छ। मम्मी चाहिँ लुगा धुनु हुँदैछ।
मुख धुन।
नकराइ साह्रो साह्रो लुगा धुनुभएको।
लुगा
तिमीमा जानुहुने आज? आज मम्मी चाहिँ तिमीमा जानुहुने हो, त्यही भएर। बुने
हेलो हेलो।
नमस्ते। अब चाहिँ हामी खाना खान्छौँ।
हेर्नु जाने कि भनेको
बोटमा राखिदिन्छु म। प्लेटमा खाने कि थालमा खाने हो?
यता
डरेर कि मामाले
नखिच्नु यत्तरी बाती पकाएको
परेर
चलाउनै हुँदै थिएन।
अब कुन
मात्रै।
हामीले
दबाई औषध
नखाने तरकारी केसँग खाने नि?
बिहान ल्याएको नि च्याउ नानी।
पानी पनि छाप्ची छाप्ची पर्छ भने
नि दिदी
पोको खाने?
सबै छोड्दै गर्छु त भिडियो गरिरहन्छ।
भाइलाई ऊ त देऊ त भाइ, ऊ त्यो मालो बुटको ल्याउ, ऊ त हो त्यहाँदेखि बुनुलाई नखाने अरे तरकारी नै।
उगारेर राख्नुपर्छ।
नै बुनु।
फोटो आउँछ। च्याउ तरकारी।
भाइलाई के भयो? नुन लागेन के हो?
मलाई पानी चाहियो।
पानी
चटनी हालेको।
अब अरू के गर्नु नि? म पनि त्यहाँ खाँदा हुन्छ ल्याउनु जाने भने त झरियो अत्ताएर के हाततिर यिनीहरू उस्तै।
फुको भयो के भाइलाई भात?
त्यो भरे मसिनो काटेर बसेको
खासै झोल लागेको छैन र अनि
मसिनो हुन्छ है। मासु कुकरमा सानो।
कराइन त घाँस नखाने गाई डङ्ग डङ्ग नआएको ल अढाई गएर खान्छ कुकुरको पाटा।
खाऊ न, फुको भयो नखाने तरकारी किन नखाने?
ए
फुको गर्दा नि दाल पनि पकाएको छ
मेरो एउटा च्याउ
भन्दैछु कि मैले रिला नहो त खाने।
च्याउ खोज्दै आएको भेट्यौँ पो अलिअलि त। त्यो जिम्मा उता राख्नु पर्यो। साह्रै चुल्टाएको पैसा
छ भने बुन्नु भन्छ, बुन्नु खाइदिन फुको भात।
मिठो रहेछ।
अहिले एकचोटि मैले तेरो टाउको।
असारे छ बुनु त्यता।